म हरेक पेमेन्ट क्यासबाट होइन डाटाबाट हुनुपर्छ भनेर कराइरहने मान्छे। एकचोटि सोच्नुहोस् त, मोबाइल रिचार्ज गर्नु पर्यो भने मार्केट जाने, क्यास तिरेर कागजको टुक्रा किन्ने, नङ र छाला घोटिने गरेर स्क्र्याच गर्ने, त्यहाँको यति लामो पिन नम्बर हेरेर मोबाइलमा टाइप गर्ने अनि बल्ल रिचार्ज हुने। कति झन्झट छ। स्क्र्याच गर्ने ठाउँमा राखिएको खैरो धुलोमा सिल्भर नाइट्रो अक्साइड हुन्छ, जुन मानव स्वास्थ्यको लागि एकदम खतरनाक छ। यसले क्यान्सर गराउन सक्छ। टिभीको रिचार्जमा पनि त्यस्तै झन्झट। बिजुली र पानीको पैसा तिर्न समेत लामो लाइनमा टोकन बोकेर कुर्नुपर्ने। समयको बर्बादी त कति कति। टेलिफोनको पैसा तिर्न टेलिकम पुग्नुपर्ने। इन्टरनेटको त्यस्तै। फिल्म हेर्न लाइनमा बसेर पनि टिकट पाउन गाह्रो। 30 दिनमा महिनाको 6-7 दिन त तिर्नको लागि दौडेरै सकिने रहेछ। हेर्नुहोस् त, यति धेरै समस्या अनि यति धेरै समयको बर्बादी। यस्तो हुँदाहुँदै हामी किन यसरी कारोबार गरिरहने? अब घरमै बसेर मोबाइलबाट एकाउन्ट खोल्ने, फन्ड लोड गर्ने अनि तिर्ने। त्यसैले अब तपाईको खल्तीमा होइन, मोबाइलको खल्तीमा पैसा राख्ने गर्नुहोस्। हराउने पनि डर छैन, चोरिने पनि डर छैन। आज घरमै बसेर मोबाइलको खल्तीबाट कसरी यी सब काम गर्ने यसबारे भिडियो बनाएको छु। यदि तपाईसँग एन्ड्रोइड मोबाइल छ भने प्ले स्टोर ओपन गर्नुहोस् र सर्च बारमा KHALTI Khalti search गर्नुहोस्। अब खल्ती डिजिटल वालेट भन्ने एप यहाँ एउटा देखिन्छ, यसको इन्स्टलमा क्लिक गर्नुहोस्। अब यो एप डाउनलोड भएर इन्स्टल हुन केही समय लाग्छ। ल, अब खल्ती एप इन्स्टल भइसक्यो। त्यस्तै तपाईसँग एप्पलको आइफोन छ भने एप स्टोर ओपन गर्नुहोस् र यहाँ सर्चमा क्लिक गरेर सर्च बारमा KHALTI Khalti भनेर सर्च गर्नुहोस् र यहाँ पनि खल्ती डिजिटल वालेट भन्ने एप देखिन्छ, यसको गेटमा क्लिक गर्नुहोस् र यसरी आइफोनमा पनि तपाईले इन्स्टल गर्न सक्नुहुन्छ। अब खल्ती एपलाई ओपन गरौँ। खल्ती ओपन गर्नु बित्तिकै यस्तो विन्डो देखिन्छ। हामी नयाँ युजर भएको हुनाले सुरुमा एकाउन्ट क्रिएट गर्नुपर्छ। त्यसको लागि क्रिएट एकाउन्टमा क्लिक गरौँ। अब क्रिएट एकाउन्टमा क्लिक गर्नु बित्तिकै एउटा फर्म दिन्छ यसले। यो फर्ममा जे जे मागेको छ त्यो सबै हामीले पहिला भर्नुपर्छ। Full name, mobile number, email, त्यस्तै डेट अफ बर्थ, जेन्डर सबै कुरा भरिसकेपछि यसको लागि एउटा पासवर्ड पनि क्रिएट गर्नुपर्छ। पासवर्ड एउटा राखिदिउँ र साइन अपमा क्लिक गरिदिउँ। यसपछि हामीले त्यहाँ इन्ट्री गरेको मोबाइल नम्बर भेरिफाइड हुनुपर्छ। त्यसको लागि मेसेज एउटा खल्तीले पठाउँछ। त्यो मेसेजमा आएको पिन यहाँ टाइप गरेर भेरिफाई गरेपछि हाम्रो नम्बर भेरिफाई हुन्छ र खल्तीमा हाम्रो एकाउन्ट यसरी सजिलैसँग क्रिएट हुन्छ। केवाइसी नभरे पनि तपाईले खल्तीमा कारोबार गर्न सक्नुहुन्छ, तर म चाहिँ भर्नुस् भनेर तपाईलाई रेकमेन्ड गर्छु, किनभने केवाइसी भरेपछि तपाईले खल्तीको फुल फङ्सन प्रयोग गर्न सक्नुहुन्छ। भर्न पनि बैंकतिर जस्तो झन्झट छैन, एकदमै सजिलो र छिटो छ। मोरमा जानुस् अनि केवाइसी फर्ममा क्लिक गर्नुस्। यहाँ बुबा, आमा, हजुरबुबाको नाम, जन्ममिति र ठेगाना भरेर तपाईको कुनै एक आइडेन्टिटी, नागरिकता, लाइसेन्स वा पासपोर्ट मध्ये एक अपलोड गर्नुस्। बस सकियो। अब अपडेटमा क्लिक गरेपछि खल्तीले यसलाई भेरिफाई गर्न केही समय लिन्छ र तपाईको केवाइसी अपडेट हुन्छ। मसँग पुरानै खल्ती एकाउन्ट थियो, तर तपाईहरुलाई देखाउन मात्र अघि नयाँ खोलेको थिएँ। अहिले मैले मेरो पुरानै खल्ती एकाउन्ट खोलेको छु। यसमा मेरो 6461 रुपियाँ ब्यालेन्स छ। सुरुमा तपाईले खल्ती एकाउन्ट खोल्दाखेरि तपाईको ब्यालेन्स 0 आउँछ, त्यसैले तपाईले सुरुमा खल्तीमा पैसा राख्नुपर्छ। यसको लागि सबैभन्दा माथि रहेको लोड फन्डमा टच गर्नुहोस्। अब यहाँ थुप्रो तरिकाबाट तपाईले खल्तीमा फन्ड लोड गर्न सक्नुहुन्छ। सबै त म यहाँ बताइरहन सक्दिनँ, तर सबैको भिडियो लिङ्क मैले डिस्क्रिप्सनमा राखेको छु। तपाईले लिङ्क एकाउन्टमा क्लिक गरेर आफ्नो खातालाई खल्तीसँग लिङ्क गराएर पनि पैसा राख्न सक्नुहुन्छ। त्यस्तै आफ्नो खाता रहेको बैंकमा ई ब्याङ्किङ वा मोबाइल ब्याङ्किङ इनेबल गर्नुभएको छ भने यसबाट पनि गर्न सक्नुहुन्छ। यदि छैन भने पनि आफ्नो बैंकमा सम्पर्क गरेर यो सेवा लिनुभए हुन्छ। त्यस्तै तपाईसँग एटिएम तथा एससिटी कार्ड छ भने त्यसबाट पनि फन्ड लोड गर्न सक्नुहुन्छ वा कनेक्ट आइपिएस एकाउन्ट खोल्नु भएको छ भने यसबाट पनि गर्न सकिन्छ। यीमध्ये कुनै पनि सुविधा तपाईसँग छैन भने पनि नेपालभर रहेका खल्ती सेवा केन्द्रमा गएर पनि ट्रान्सफर गराउन सक्नुहुन्छ वा नजिकैको बैंकमा गएर डिपोजिट स्लिप भरेर पनि फन्ड ट्रान्सफर गर्न सक्नुहुन्छ अथवा खल्ती एकाउन्ट खोलेको कोही साथीलाई फन्ड ट्रान्सफर गर्न अनुरोध गरेर पनि तपाईले आफ्नो खल्ती एकाउन्टमा पैसा जम्मा गर्न सक्नुहुन्छ। म चाहिँ अहिले एउटा मात्र तरिकाले फन्ड लोड गरेर तपाईलाई देखाउनेछु। हेर्नु।
हेर्नुहोस्, मसँग अहिले मेरो खल्ती एकाउन्टमा 6461 रुपियाँ छ। म तपाईँलाई अहिले ई ब्याङ्किङबाट यसमा फन्ड लोड गरेर देखाउनेछु। यसका लागि तपाईँले लोड फन्डमा टच गरेर ई ब्याङ्किङमा जानुहोस् र ई ब्याङ्किङमा गइसकेपछि यहाँ थुप्रो ब्याङ्कहरूको लिस्ट देखाउँछ। अब तपाईँको खाता कुन ब्याङ्कमा छ त्यो ब्याङ्कको लोगोमा टच गर्नुहोस् र कति रुपियाँ ट्रान्सफर गर्ने त्यो टाइप गर्नुहोस्। म अहिले 500 गरेर देखाउँछु र टिक गर्नुहोस् र लोड फन्डमा क्लिक गर्नुहोस्। यति गरेपछि खल्ती एपबाट तपाईँ आफ्नो ब्याङ्कको वेबसाइटमा रिडाइरेक्ट हुनुहुन्छ र रिडाइरेक्ट भइसकेपछि युजर नेम र पासवर्ड यसले मागिरहेको हुन्छ। तपाईँले यदि ब्याङ्कमा ई ब्याङ्किङ इनेबल गरेको छ भने ब्याङ्कले तपाईँलाई युजर नेम र पासवर्ड दिएको हुन्छ, त्यो यहाँ टाइप गर्ने भयो। अब लगइनमा क्लिक गरौँ र यसले पासवर्ड सेभ गर्ने कि नगर्ने सोधिरहेको छ। म यसलाई not now गर्छु अहिले। यसपछि तपाईँको खाता नम्बर सेलेक्ट गर्नु पर्यो यहाँ र ट्रान्ज्याक्सन पासवर्ड फेरि एकपल्ट टाइप गर्नु पर्यो। यति गरेर पे गरिदिनुहोस्। अब फन्ड हेज लोडेड सक्सेसफुल्ली भनेर यसले भनिसक्यो। एकचोटि अब हामी फेरि खल्ती एपमा जाउँ, अब होममा जाउँ। ल हेर्नुहोस्, अघि 6461 रुपियाँ मात्र थियो, मैले ट्रान्सफर गरेको 500 रुपियाँ बढेर यहाँ 6961 रुपियाँ भइसकेको छ। अब फन्ड लोड भइसकेपछि हामीले पेमेन्ट गर्ने तरिकाबारे सिकौँ। यहाँ थुप्रो सुविधाहरू छ, जस्तै टपअप, रिचार्ज कार्ड किन्नको लागि, ल्यान्डलाइनको पेमेन्टको, इलेक्ट्रिसिटी, खानेपानी, टिभी, इन्टरनेट। त्यस्तै तल तल हेर्दै जानुहोस्, फ्लाइटको टिकट हामी लिन सक्छौँ यहीँबाट, मुभीको टिकट काट्न सक्छौँ, बस टिकटहरू काट्न सक्छौँ, धेरै नै कुराहरू यहाँ छ। यो सबै तपाईँले एकपल्ट सरर हेर्नुहोस्। म आज चाहिँ यहाँ दुई तिनवटा पेमेन्टहरू गरेर देखाउनेछु। जस्तै सबैभन्दा अगाडि यहाँ टपअप भन्ने छ। टपअप भनेको चाहिँ मोबाइलमा ब्यालेन्स ट्रान्सफर गर्नको लागि हो, त्यो गरेर हेरौँ। त्यसको लागि टपअपमा टच गर्नुहोस् र यहाँ मोबाइल लेखिएको ठाउँमा कुन मोबाइल नम्बरमा ब्यालेन्स ट्रान्सफर गर्ने हो त्यो टाइप गर्नुहोस्। त्यसपछि कति एमाउन्ट ट्रान्सफर गर्ने यहाँ टाइप गर्ने, जस्तै 100 रुपिस गरी हेरौँ र सबमिटमा क्लिक गर्ने। यति गरेर ओके गरिदिउँ। अब सक्सेस भयो, मोबाइलमा ब्यालेन्स ट्रान्सफर भइसक्यो र यहाँ मोबाइलमा मेसेज पनि आइसक्यो, मैले 100 रुपिस चाहिँ ब्यालेन्स प्राप्त गरिसकेँ भनेर। यस्तै इलेक्ट्रिसिटी, बिजुलीको पेमेन्ट पनि हामीले गरेर हेरौँ यहीँबाट। त्यसको लागि यो इलेक्ट्रिसिटीमा टच गर्नुहोस् र काउन्टरमा आफ्नो काउन्टर सेलेक्ट गर्नुहोस्। जस्तै मेरो काउन्टर चौतारा हो, म चौतारा सेलेक्ट गर्छु र यो एससी नम्बर र कस्टमर आइडी हामीले यो टाइप गर्नुपर्छ। यो चाहिँ हामीले महिनै पछि विद्युत प्राधिकरणबाट पाउने बिलमा लेखिएको हुन्छ। बिलमा ग्राहक नम्बर भनेर लेखिएको हुन्छ, त्यो चाहिँ एससी नम्बर हो। यो एससी नम्बरमा ग्राहक नम्बर टाइप गर्नु पर्यो। मेरो ग्राहक नम्बर 023.02.063 छ। त्यस्तै कन्ज्युमर आइडी भनेको चाहिँ बिलमा ग्राहक आइडी नम्बर लेखिएको हुन्छ, त्यो यहाँ टाइप गर्नु पर्यो। जस्तै 1 2 3 8वटा 0 छ र 4929। यति गरेर गेट डिटेल्स गर्नुहोस्, तपाईँको सबै डिटेल यहाँ आउँछ। र कन्ज्युमरको मोबाइल नम्बर भनेको छ, यहाँ मोबाइल नम्बर पनि टाइप गर्दा हुन्छ। त्यसपछि केही गर्नु परेन, तपाईँले पे बिल गरिदिनुहोस्। यति गर्नु बित्तिकै मेरो 3234 ड्यु एमाउन्ट रहेछ। ओके गरेपछि अब के हुन्छ, मेरो बिजुलीको बिल पनि पे भयो। तपाईँ कुनै पसल, होटल, सर्भिस सेन्टर वा कुनै ठाउँ जाँदा यस्तो किसिमको बारकोड राखिरहेको देख्नुभएको होला। तपाईँसँग क्यास छैन तर तपाईँको मोबाइलमा खल्ती छ भने तपाईँले यही बारकोड स्क्यान गरेर पनि बिना क्यास भुक्तानी दिन सक्नुहुन्छ। यसको लागि तपाईँ यो तल बिचमा रहेको स्क्यान एन्ड पे आइकनमा क्लिक गर्नुहोस्। अब यस्तो एउटा क्यामेरा खुल्छ। यो क्यामेराको बक्समा पसलमा झुन्ड्याएको बारकोड पार्नुहोस्, अटोमेटिक त्यसले डिटेक्ट गर्छ र त्यो पसलको नाम यहाँ देखाउँछ। अब तपाईँले कति रुपियाँ त्यो पसललाई तिर्नुपर्ने हो त्यो रकम एमाउन्टमा टाइप गर्नुहोस् अनि पेमा क्लिक गर्नुहोस्। यति गरेपछि तपाईँको पेमेन्ट सक्सेसफुल हुन्छ। एक घन्टाभन्दा बढी समय लाग्ने काम एक मिनटभन्दा कम समयमै सकिन्छ। सुरक्षित पनि हुने। तिरेपछि बिर्सने बानी छ भने जीवनभर कहाँ कहाँ कति तिरियो सबै डाटा यसमै जुन बेला पनि हेर्न मिल्ने। अनि अझ अर्को फाइदा त पेमेन्ट कारोबार हेरेर तपाईँलाई क्यासब्याक भनौँ वा कमिसन भनौँ त्यो पनि पाइने। त्यसैले तपाईँ हामीले पनि अब अनलाइन पेमेन्ट चलाउन ढिला भइसक्यो। अब आज एकाउन्ट खोलौँ र सुरु गरौँ।